नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आजको समय सन्दर्भमा समग्र राजनीतिक विषयवस्तुमा हामी केन्द्रित हुनेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक गोविन्दमान सिंह कार्की। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कता जाँदैछ नेपालको राजनीतिक वस्तुस्थिति?
अब अहिले वास्तवमा यसको सुरुवात संविधानबाटै समस्याहरू आइसकेका छन्, जहाँ समानुपातिक समावेशी कुरा गर्दा गर्दै अब मेजोरिटी गभर्मेन्ट बन्न नसक्ने अवस्था आयो। पहिले सुरुमै गठबन्धन गर्नुपर्ने परिस्थिति आयो र त्यो गठबन्धनले पनि राम्रो नतिजा दिन सकेन। के अनुमान गरिन्थ्यो त भन्दाखेरि यति पार्टीहरू, ठुल्ठुला पार्टीहरू 4-5 वटा मिलिसकेपछि त झन्डै झन्डै दुई तिहाईको छेउछाउ पुगिन्छ होला भन्ने जुन अनुमानका साथ त्यो गठबन्धन निर्माण गरिएको थियो, त्यसको नतिजा ठिक आएन, उल्टो जस्ट अपोजिट आयो र दुई सिट अझै कम भयो त्यति पार्टी मिल्दाखेरि पनि। र त्यो हुने बित्तिकै अब के हुने भयो त भन्दाखेरि अब सरकार निर्माणका प्रक्रियाहरूमा चलखेल हुने सम्भावना बढ्यो र त्यसो हुँदाहुँदै को चाहिँ अगाडि हुने भन्ने इस्युले गर्दाखेरि एमालेको समर्थनमा, केपी ओलीको समर्थनमा प्रचण्डले प्राइम मिनिस्टर बन्नुपर्ने अवस्था आयो। त्यहीँबाट स्टार्टिङ यसको सुरुवातै के भयो त भन्दाखेरि असहज परिस्थितिबाट भयो र अनिश्चितताबाट भयो। र त्यसले के सङ्केत गर्दै थियो त भन्दाखेरि अब पहिलो पार्टीको सरकार बन्दैन, दोस्रो पार्टीको सरकार बन्दैन, तेस्रो पार्टीको नेतृत्वमा सरकार बाध्य भएर बनाउनुपर्छ। एउटा शब्द बाध्य भएर बनाउनु पर्ने स्थिति जुन सिर्जना भयो, त्यहीँबाट अब के भयो त भन्दाखेरि
त्यो प्रचण्डको हटका कारण सिर्जना भएको स्थिति पनि त हो नि।
त्यो
आफ्नो हैसियतलाई कहाँनिर राख्ने र संविधानले के भनेको छ, सबैभन्दा ठुलो दल त्यसपछि अलि ठुलो दलले त होला नि सरकार चलाउने त, मै हुँ भनेर अगाडि बढेको त हो नि प्रचण्डजी त।
होइन, त्यो सिस्टम त्यो थियो। तर गठबन्धन निर्माण गर्ने क्रममा एउटा ब्लन्डर मिस्टेक के गरियो त भन्दाखेरि आश्वासन दियो, आश्वासन राम्रो पुग्यो र अब तिमी यो ती पालो पालो खाने भनेको अगाडि पछाडिको मात्रै कुरा बाँकी थियो, खाना त खाने भनेकै हो, आधा आधा खाने भनेकै हो।
प्रचण्डलाई अबको प्रधानमन्त्री चाहिँ पालो पालो खाने भनेर
त्यो भन्ने स्थितिले के भयो त भन्दाखेरि उनको मनोबल बढ्यो। होइन, तपाईँ त भर्खर प्राइम मिनिस्टर बन्नु भएको थियो, तपाईँ भर्खर छोड्नु भएको, तपाईँलाई मैले समर्थन गरेर प्राइम मिनिस्टर बनाएको थिएँ, अब चुनाव भइसकेपछि त मेरो पालो आयो त भन्ने स्थितिले गर्दाखेरि दुईजनाको बिचमा अब छेनाझक्की भयो र एमालेको समर्थनमा उनले सरकार बनाउनु पर्ने अवस्था आयो र कङ्ग्रेसले पनि समर्थन गर्ने स्थितिसम्मको अवस्था पुग्यो। त यसले के भयो त भन्दाखेरि अब भोलिको दिनमा अनिश्चय चाहिँ सुरु हुन्छ भन्ने स्थिति आयो र त्यही भएको हुनाले एमालेका 8जना मन्त्री सहितको सरकार त बनेको थियो नि त, सभामुख पनि एमाले दिएको हो नि त, के अरे प्रदेशहरूमा के अरे चाहिँ मन्त्रीहरू थुप्रै मिनिस्टरहरू मुख्यमन्त्रीहरूसम्म दिएको अवस्था, घराङ घुरुङ सबै अब ढल्ने अवस्था र केन्द्रमा पनि विथड्र हुने अवस्था आयो र 8वटा मन्त्रीलाई एमाले विथड्र गरिसकेपछि अब नयाँ परिस्थिति जन्मियो। अब अहिले वर्तमान परिस्थितिमा के हो त भन्नुहुन्छ भने अब नेपाली कङ्ग्रेसमा पनि एक किसिमको भित्र एकदमै चलबली
छैन नि, कङ्ग्रेसको एउटा पक्षले त अब यो सरकार तुरुन्तै छाड्नुपर्ने जस्तो अभिव्यक्ति दिन थालिसकेको छ।
अब त्यो छ। त्यहाँनिर पनि दुईटा धार थियो एक समयमा, शेरबहादुरको धार, शेखर गगनको धार भन्ने दुईटा धारहरू थियो र त्यो धारमा पनि कतै कतै विचलन भएर कोही कता लागे कोही कता लागे भन्ने खालका मिडियाहरू तपाईँहरूले नै प्रसारण गरिराख्नु भएको छ र यसले गर्दा फेरि परिस्थिति नयाँ जन्मिनेको हो कि छिटै जन्मिने हो कि भन्ने खालका अनुमानहरू अब पछिल्लो समयमा आएर तपाईँलाई चाहिँ शेरबहादुरलाई तुरुन्तै इमिडिएटली प्राइम मिनिस्टर बनाउनुपर्छ भन्ने खालका कुराहरू पनि आइरहेका देखिन्छ।
अब ठिक छ, त्यसमा आउला, नेपाली कङ्ग्रेसभित्र आउला, तर प्रचण्डलाई अहिले प्रचण्ड जसरी अगाडि बढिराखेका छन् त्यसमा चाहिँ काङ्ग्रेस र एमाले दुवैलाई तर्साएर आफ्नो प्रभुत्व कायम राख्ने गरी अगाडि बढेका छ भन्छन्। यो कुरामा चाहिँ तपाईँ विश्लेषकको हिसाबले कति सहमत, कति सत्यता?
अब उनले गर्ने त्यही नै हो, अब
गरे हो कि होइन? उनले गर्ने त्यही हो अथवा अहिले गरेको त्यही हो कि होइन?
गर्ने त्यही हो, गरेको त्यही हो। अब किनभने नि तपाईँलाई 2 दिन मात्र अगाडि चन्द्रागिरीमा एउटा प्रोग्राममा उनले बोलेका छन्। उनले प्रश्न के भनेको छन्, एउटा सहमतिको कुरो बाहिर आएको छ, मिडियामा आयो, तपाईँहरूले पनि प्रसारण गर्नुभयो, त्यसमा तिनवटा पार्टीका तिनवटा नेताहरू चाहिँ क्रमशः प्रधानमन्त्री बन्दैछन् है यो देशमा भन्ने खालका कुराहरू आएको थिए। तर त्यो चन्द्रागिरीको स्पिचमा उनले के भने त भन्दाखेरि अबको 5 वर्ष कन्टिन्यू म प्राइम मिनिस्टरलाई लिएर जान्छु, म यो देशको प्रधानमन्त्री, यदि 5 वर्षभन्दा अगाडि 15 दिन 20 दिन 30 दिन यस्तै कुरा गर्ने, 2 महिनाको कुरा गर्ने स्थिति आयो, त्यसपछि मैले छोड्ने अवस्था आयो भने म जनतासँग जान्छु र ठुलो विद्रोहको आँधीबेरी म निम्त्याइदिन्छु भनेर उनले भने।
मै हो त्यो भने कि मध्यावधिमा जान्छु भने हो, डिप्लोमेटिक रूपमा बोले हो त्यो,
अब त्यसरी पहिले जस्तो अवस्था छैन, किनभने उनी सबैभन्दा साना दल, तेस्रो साना दलको रूपमा उनी प्राइम मिनिस्टर बनेका छन्।
अरू दलहरू मिलेर सरकार बनाइहाल्छन्।
अब उनी बिना त थुप्रो छन् त बाँकी, उनी त 32 हो, 275मा 32 माइनस गर्नुहोस् न, अनि बाँकी कति हुन्छ?
अब काङ्ग्रेसलाई धम्की दिन थाले होइन त,
अब काङ्ग्रेसले त्यो कुरो बुझ्दैछ, उनको त्यो स्पिचबाट के बुझ्छ, 5 वर्ष कन्टिन्यू भन्न थाले भयो त
तर काङ्ग्रेस त बुझेर हो कि अबुझ भएर हो कि के हो जस्तो देखिन्छ नि, फेरि बोल्दैन नि।
अब त्यो बोल्दैन। अब त्यसका नेता पार्टी सभापति धेरै बोल्ने बानीमा पनि छैन उनी, उनी काम गरेर देखाउँछन्, फेरि त्यो याद गर्नु होला, उनी कतिखेर कि घड्याङ्ग एकैचोटि तपाईँ त्यसो नतिजा देख्नुहुन्छ के भयो भन्ने कुरा बाहिर मुखले उनी भनिरहेका हुँदैनन्, बढेका छन्
प्रचण्ड मै हुँ भन्दै अगाडि बढेका छन्। अब विभिन्न काण्डहरूलाई देखाएर काङ्ग्रेस र एमाले थर्काउँदैछन् होइन, स्पष्ट रूपमा त्यसमा दायाँ बायाँ छैन।
छैन। अब बालकृष्णलाई उसले पक्राउ गरेको कुरा, त्यसपछि आएर चाहिँ अत कृष्णबहादुर महराको त्यो कुरा त्यही हो, त्यो सन्दर्भ त्यो पनि गाँसिन्छ।
सुनिल शर्माको पक्राउ नि त्यही हो।
अनि यतातिर आफ्नो कृष्णबहादुर महरालाई चाहिँ केही नचलाउने होइन, यी कुराहरूले चाहिँ किन हामी मात्रै मात्रै उ गर्दैछ, हामी पनि गभर्मेन्टमा छौँ, हाम्रो सरकारमा बसेको हाम्रो पार्टीका मान्छेहरूलाई, हाई ऱ्याङ्कका मान्छेहरूलाई समात्ने, आफ्ना मान्छेहरू सही बचाउने।
अब चाहिँ अलिअलि बोल्न थालेछ काङ्ग्रेसले होइन, काङ्ग्रेस नेताहरूले अब बोल्न थालेछन् नि।
अब महामन्त्रीले त धेरै कुरा बोलिसके, गृहमन्त्री के अरे चाहिँ महामन्त्री गगन थापाले त निकै अब स्ट्रङली नै बोलेका छन्। अब शेरबहादुर देउपाको लाइनबाट मैले गएँ भने, बोलेँ भने भोलि चाहिँ पार्टीमा आफू पनि समाप्त हुने अवस्था आउन सक्छ। त्यो किसिमको एउटा भित्री अनुभूति चाहिँ भएको छ। अब यिनले जसरी पार्टी लिएर जाँदैछन् शेरबहादुरले, यही स्थिति कन्टिन्यू निरन्तर लिएर जाने हो भने ग्रेजुअल डिक्लाइन चाहिँ पार्टीमा हुन्छ। र त्यो गर्नको लागि चाहिँ म चाहिँ भोलिको सम्भावना भएको मान्छे हुँ र मैले त्यो धारबाट म हिँडेँ भने चाहिँ सबै समाप्त हुने, पार्टी पनि कोल्याप्स हुने भयो, म पनि त्यसैमा घराङ्गुनु जाने भन्ने खालको एउटा सोच चाहिँ डेभलप भएको बक्ले।
तर देउबाजीमा चाहिँ त्यो सोच छैन, प्रचण्डजीलाई बोकेर हिँडिराख्ने, प्रचण्डजी नै हो हाम्रो सहयात्री, प्रचण्डजी बिना चाहिँ अब केही पनि हुँदैन काङ्ग्रेसको जस्तो देउबामा चाहिँ किन त्यो सोच हो?
अब होइन, यसो हुँदो रहेछ राजनीतिमा के हुँदो रहेछ भन्दाखेरि म कुन लेभलसम्म जाने भन्ने कुरा हुँदो रहेछ। अब गगन थापाहरूको त धेरै बाँकी छ नि त, जाने ठाउँहरू थुप्रै बाँकी छन्। अब शेरबहादुरको त पाँच पाँचचोटि प्राइम मिनिस्टर भएको मान्छे, पार्टी सभापति दुई दुईचोटि भएको मान्छे के कहाँ जाने ठाउँ छ र? र अर्कोतिर उनी त अब यसको ब्रेक लाग्दैछ नि त, उनी त अब के अरे पार्टी सभापतिको ब्रेक आउँदैछ, प्राइम मिनिस्टर पनि भोलि ब्रेक आउने हो कि के हो होइन, त्यो सम्भावना प्रबल बन्दैछ। म अब यति नै हो भन्ने खालको उनले कुरा गरिसकेको अवस्थामा एउटा ठुलो भ्याकुम चाहिँ त्यहाँ हुँदैछ। त्यसै भ्याकुम भएको हुनाले नै अब दोस्रो तेस्रो पार्टीका नेताहरूले चाहिँ अब भोलि शेरबहादुरको पक्षबाट म उठ्ने भनेर शशाङ्कको कुरा आइरहेछ, अब गगनले आफ्नो तर्फबाट कुरा आइरहेछन्, शेखर कोइराला चाहिँ केपी ओलीसँग वार्ता भइरहेछ, यसलाई शेरबहादुरले कन्टिन्यू गर्नुपर्छ भन्ने खालको कुरा।
ठिक छ, त्यो एउटा पाटो भयो। अहिले सरकारको कुरो, गठबन्धनको कुरा गर्ने हो भने चाहिँ यता एमाले चाहिराखेको छ यो गठबन्धन भत्कियोस् र हामी समर्थन गरिदिन्छौँ नेपाली कङ्ग्रेसलाई सरकार गठनको लागि, किन तयार हुँदैन भनेर बारम्बार शीर्ष नेताहरू ओलीजी पनि तयार हुनुहुन्छ, यसमा कुनै शङ्का छैन। तर नेपाली कङ्ग्रेस भने तयार छैन र अब प्रचण्डजीको मै हुँ 5 वर्ष भन्नेसम्मको अभिव्यक्ति आइसक्दा पनि काङ्ग्रेस निदाएर बस्नुको कारण चाहिँ के त?
निधाएर यो बसेको छैन। अब मेन कुरो चाहिँ पार्टी सभापतिको सोच के हो भन्ने कुरा हुँदो रहेछ क्या। पार्टी सभापति अझै पनि त्यहाँ
ड्राइभ गर्ने उहाँले हो, काङ्ग्रेस ड्राइभ गरेर उहाँले हो, उहाँ निदाएपछि त निदा जस्तै त देखियो नि।
तपाईँलाई पार्टीको स्ट्रङ अब क्याडरहरू धेरै ठुलो सङ्ख्यामा शेरबहादुर छँदैछ र उहाँको विपक्षमा बोल्ने सांसदहरूको अब अलिकति त्यहाँ स्ट्रेन्थ कम भएको अवस्था हो।
अब उहाँको फेरि 80% भन्दा बढी उहाँसँगै छँदैछ।
त्यसो भएको हुनाले जबसम्म पार्टी सभापतिमा केही सोच परिवर्तन आउँदैन तबसम्म त हामीले कुनै नतिजा देख्न सक्दैनौँ।
किन, के कारणले होला? तपाईँहरू समीक्षा गर्ने मान्छे, तपाईँहरूले त समीक्षा गर्नुहुन्छ नि, हो किन यो परिस्थिति भइराखेको छ? किन प्रचण्डजीलाई छोड्नको लागि देउबाजीलाई सकस भइराखेको छ?
यसमा त शेरबहादुरको त ठुलो लगानी पो छ त। यो अहिले गठबन्धन निर्माणको लागि प्रचण्डलाई प्राइम मिनिस्टर बनाउनको लागि उनको ठुलो लगानी छ। सुरुमै तपाईँ र म बाँडी बाँडी लिनुपर्छ के अरे चाहिँ भनेर नै गठबन्धन निर्माण भएको थियो। चुनावमा त्यसरी गयो। नेपाली कङ्ग्रेसले के अरे चाहिँ टोटल सिटमा उठाउनुको सङ्ख्या, टोटल सिट कति उठायो त 91 सिटमा चुनाव उठाएको छ होइन। 165 सिटमा उठाउनु पर्ने ठाउँमा 91 सिटमा उठाएर अरू दलहरूप्रति सदाशयता देखाएको छ। र त्यसले देखाउँदाखेरि नै के बुझियो त भन्दाखेरि त्यत्रो भ्याकुम राखेर त्यत्रो ठुलो पार्टीले चुनावमा जानुको अवस्थामा त्यसले के सोच्यो होला त?
होइन, अहिलेको परिस्थितिमा चाहिँ आफ्नो नेताहरू र विशेष गरी आर्जूलाई जोगाउनको लागि प्रचण्डसँग यो बाध्यात्मक अवस्थामा देउबाजी हुनुहुन्छ भने पनि सही कि गलत?
अब तपाईँलाई अब के के केसेसहरू, केही घटनाहरू, दुर्घटनाहरू भए यस बिचमा
होइन, अघि पनि कुरा गऱ्यौँ नि हामीले, प्रचण्डजी थर्काउँदै हुनुहुन्छ नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई। नेकपा एमालेलाई त अन्य काण्डहरू देखाइरहनु भएको छ, अहिले लास्टमा गिरिबन्धु टी स्टेटको कुराले थर्काइरहनु भएको छ। काङ्ग्रेसलाई पनि आर्जुजीलाई यहाँ शरणार्थी प्रकटमा भनेर थर्काइराखेका हो कि भन्ने त्यति मात्रै आशंका हो कि तपाईँको विश्लेषण?
छ त्यो त्यो एउटा त्यो पनि हुनसक्छ, त्यो पनि हो एउटा चाहिँ धेरै मध्ये। तर भित्री चाहिँ के हो भन्दाखेरि शेरबहादुरले प्रचण्डसँग मिलेरै फेरि अब यहाँनिर माधव नेपाललाई बिचमा राख्ने भनेको थियो र त्यसपछि शेरबहादुरको चुनावी सरकारको कुरा गर्ने गरेको थियो। त अहिले प्रचण्डको स्टेटमेन्ट चाहिँ अब प्रचण्डले भित्र शेरबहादुरसँग भेट्दाखेरि चाहिँ तपाईँ चुप लागेर बस्नुहोस् न, तपाईँको पालो आइहाल्छ नि भनिरहेछन् कि अब बडो किसिमको कन्सपिरेटोरियल पोलिटिक्स नेपालमा सुरु भएको छ। भित्र के भन्छन्, बाहिर के भन्छन्, बाहिर बोलेको अनुसार हो भने त इमिडिएटली इलेक्सन हुनुपर्छ, कङ्ग्रेसमा ठुलो विद्रोह हुनुपर्छ। किन तैँले यो बोलिस् भनिदिनुहोस् न, किन यसरी 5 वर्ष कुरा गरिस्, अब तैँले चाहिँ माधव नेपाल दिन्छु भनेको नि बिचमा, त्यसपछि चुनावी सरकार त मलाई पो दिन्छु भनेको थियो, त के हो भन्ने क्वेसन गर्नुपर्ने मात्रै थियो।
यो गठबन्धन भत्तिसक्नु पर्ने, पाउने त जम्मा 2 वर्ष मात्रै थियो।
तर चुपचाप मौन बसेको हुनाले अब यो के हुँदैछ, के पाक्दैछ भन्ने कुरा नै अब शेरबहादुरको त्यो नेचर छैन। केपी ओलीबा चाहिँ अब यो भनिरहेका हुन्थे प्रत्येक दिनका कुराहरू अपडेट,
जनताले त्यही खोजिरहेको छन् कि के पाक्दैछ अब यो हो चाहिँ के त, किन यो सुतिरहेको छ नेपाली कङ्ग्रेस?
तर नतिजा चाहिँ इमिडिएटली आउन सक्छ, किनभने स्थायी शत्रु स्थायी मित्रु नेपाली राजनीतिमा हुँदैन, नेपाल राजनीतिमा हुँदैन र यिनीहरू रातारात पल्टिन सक्छन् तपाईँले घन्टाभरमा।
राजनीतिमा हुँदैन, अझ नेपालको राजनीतिमा त हुँदै हुँदैन।
अब त्यो केपी ओलीसँग प्रचण्ड मिलेर सरकार बनाउने बेलामा पनि त कति घन्टा, आधी घन्टाको बिचको कुरा होइन र, लामो तयारी, कति वर्ष वर्षको तयारी थियो र, वर्ष वर्षको तयारी त काङ्ग्रेससँग थियो नि। गठबन्धन बनाउँदा कति सिट बाँड्नु पर्यो, के के गर्नु पर्यो, बल्ल बल्ल संसद त्यत्र मान्छे पुगे। वर्ष दिनको 2 वर्षको तयारी, 5 वर्षको तयारी त त्यहाँ थियो। तर किन आधी घन्टामा चाहिँ भने भोलि पनि यो स्थिति आउन सक्छ भनेर चाहिँ हामी अनुमान गर्न सक्छौँ।
धरापमा हो त्यसो भए यो गठबन्धन।
यो गठबन्धन त फेरि कसो भन्नुहुन्छ भने शेरबहादुर देउबाले भर्खरै अब आर्जु देउबालाई त्यहाँ समितिको सभापति, कृषि के के समितिको सभापति बनाउनु भएको छ होइन। अब त्यहाँभित्र चाहिँ केही मिलाउने कुराहरू, मेकानिजमलाई चाहिँ मिलाउने कुराहरू भइरहेको होला र सायद प्रचण्डले शेरबहादुरलाई केही कुरो भनेर कति समयसम्म आफू रहने, कति समय उहाँलाई दिने भन्ने कुराहरू चाहिँ तालमेलमा धेरै गडबडी भइसकेको अवस्था छैन होला लाग्छ।
प्रचण्डले त्यो सहमतिलाई कार्यान्वयनमा जाने कति, प्रचण्डले त्यसलाई सहमतिलाई हो हामी सँगै जाने, हाम्रो हिजोको सहमतिमै हामी टिकेर अगाडि बढ्ने भन्ने सम्भावनालाई जीवित राखेर त्यो स्टेटमेन्टलाई अगाडि राखेर त्यसै गरी अगाडि बढ्लान् भन्ने विश्वास गर्न सकिन्छ भने।
अब स्टेटमेन्ट बाहिर आयो, तर त्यसबारेमा सायद यी दुईटा नेताको बिचमा केही न केही अन्तरिक छलफल भएको हुनुपर्छ। म यो ठान्दिनँ कि केही कुरै भएको छैन भन्ने बाहिर नआएको हुनसक्छ, किनभने शेरबहादुर देउवाको त्यो इन्ट्रोभर्ट मान्छे हुन्, उनी बाहिर कुरा धेरै आउँदैन र यो दुईटा नेताको बिचमा केही कुरो, यो तपाईँको भनाइ के हो त, स्पष्टीकरणको कुराहरू, केही सोध्ने कुराहरू, बुझ्ने कुराहरू भएका होलान्।
तर ती मौखिक आश्वासनले पनि त देउवाजीले मान्ने अवस्था छ र अब पटक पटकको धोका, यो परिस्थिति, यता गए उता, उता गए उता गठबन्धन देखिरहेकै कुरा हो त।
तर हामीले के पनि भुल्नु हुँदैन भने एमालेको समर्थन लिएर उता गइसकेको पार्टीका नेता थपक्कै फर्केर राष्ट्रपति दिएको पनि हामीले बुझ्नु पर्यो नि। त्यत्राखेर चाहिँ मुख्यमन्त्रीहरू फेरि फर्काएको पनि बुझ्नु पर्यो, अनि 9-9वटा मन्त्री मिनिस्टर पोर्टफोलियोहरू अहिले लिएको पनि बुझ्नु पर्यो। त्यो चिजलाई पनि त हामीले अन्डरमाइन अन्डरस्ट्यान्ड गर्नु भएन नि। त्यसरी अर्कोसँग गइसकेको कति त पहिलो गएको पनि भन्छन्, हामी त्यो भन्दैनौँ, राजनीतिमा त्यस्तो हुनसक्छ। तर यो यसरी त्यहाँबाट पुरै त्यसलाई कटअप गरेर एमालेलाई बाध्य भयो राष्ट्रपतिको निर्वाचनको सन्दर्भमा आइसकेपछि एमाले चाहिँ लो अब तपाईँले चाहिँ मलाई साथ दिनु भएन, हाम्रो यत्रो सहयोग गरेर तपाईँलाई चाहिँ त्यो क्रिटिकल पोजिसनमा शेरबहादुरले छोड्दाखेरि हामीले साथ दिएर गरेका थियौँ, आज नगरेको हुनाले राष्ट्रपति निर्वाचन हामीले साथ नदिएको हुनाले कङ्ग्रेसले साथ दिने भनेपछि अब हामी छोडिदिउँ, हामी ब्याक हुन्छौँ भनेर 8 जना मन्त्री अनि त्यो सबैलाई हटाउनु पर्ने, देशभरि नै हट्नुपर्ने अवस्था आयो कि आएन? त्यो चिज पनि त, त्यो गुण पनि त सम्झिनु पर्यो नि, परेन?
काङ्ग्रेसले सम्झिनु पर्यो होइन। अब आग्रह पूर्वाग्रह राखेर विभिन्न काण्डहरूमा चाहिँ माओवादीले आफ्ना नेताहरू जोगाउने र अरू नेताहरू पक्रिने गरेका चाहिँ सत्य हो कि होइन?
त्यो त पक्कै हो। त्यो त किन पक्कै हो भने अहिले माओवादीको वास्तवमा म के देख्छु भन्दाखेरि जतिखेर 52 सालमा यसले मुभमेन्ट गर्यो र यसका 40 सूत्रीय मागहरू अहिले म पढ्दैछु क्या, 1 2 3 4 40सम्म म जुन क्लोजेसहरू पढ्दैछु, यसले किन आन्दोलन गरेछ? सायद मलाई लाग्छ अहिलेको परिस्थितिमा यदि यो परिस्थिति सिर्जना हुन्छ नि राम्रो यिनीहरूले जानेको भए, यतातिर हामी जान्छौँ भन्ने बुझेका भए सायद प्रचण्डले यत्रो आन्दोलन गर्ने थिएन होला। यिनलाई अहिले फिल भएको होला, मैले त्यो आन्दोलन त्यो मोमेन्ट सुरु गरेँ र आज मुलुक यो अवस्थामा पुग्यो भनेर उनलाई सायद भित्र मनमा बाहिर नभने पनि पश्चाताप भएको हुनुपर्छ। किन त्यो मूल्य जुन चुकाइएको छ त्यसको परिणाम चाहिँ यो आन्दोलनबाट अहिले आउन सकेको देखिएन। र त्यसैले अब अहिले परिस्थितिको समयमा के हो त भन्दाखेरि माओवादी भनिसकेपछि त हामी के ठाउँमा एउटा ठुलो विद्रोहमा ज्यानको प्रवाह गरेर श्रीखुरी सम्पत्ति परिवार माया मारेर हिँडेको पार्टी, त्यस्ता सङ्गठनका मान्छेहरूले भोलि सत्तामा गइसकेपछि त मुलुकको कायाकल्पट गर्लान्।
आज तस्करीहरूको लिस्टमा छानबिन गर्नुपर्ने अवस्थामा नेता मात्र नै छोरा टोली पनि त्यसै गरी अगाडि बढेका छन्।
ओ अब दुःख लाग्छ। अब पूर्व के अरे चाहिँ उपराष्ट्रपतिका छोरा भन्छन्, फेरि कृष्णबहादुरका छोरा भन्छन्, वर्षमानहरू भन्छन्, आफै भन्छन्, फोनमा 150-200 कल गर्छन् यिनीहरू त्यतातिर उसँग सँगै बस वर्षमान त्यो सुनका अपराधी आफै बसेर खाइरहेछन्।
स्वयं कृष्णबहादुर महरा,
यिनीहरूको दोस्ती सम्बन्ध कहिलेदेखिको?
अब हिजो बाबुराम भट्टराई ललिता निवासमा जोडिनु भएको छ।
म त छक्क के लाग्छ भने 10 वर्ष लडाइँमा यिनीहरू जङ्गलमा बसेका थिए, त्यसपछि निक्लिसकेपछि अपराधीहरूसँग यिनीहरूको जालोसँग यिनीहरू कति छिटो यिनीहरूले चाहिँ आफ्नो नेटवर्क फिजाए र पार्टीका हाई कमान्डका मान्छेहरू, सबै हाई कमान्डका मान्छेहरू नाम लिँदाखेरि पनि डर लाग्छ मलाई, जसले चाहिँ जसको नाम सम्झिँदा पनि 10 वर्ष युद्ध हामी डराउँथ्यौँ, त्यस्ता खालका मान्छेहरू आज चाहिँ सुनै गान्नु यिनीहरूलाई सुन मात्रै चाहिने, अरू थोक नचाहिने। यो राष्ट्रलाई कहाँ बदनाम गरेर मोमेन्टलाई कहाँ पुर्याइने, कुन लक्ष्यको साथ त्यो आन्दोलन भएको थियो, कसरी त्यत्रा मान्छेहरू मारेका थिए?
कुन हिम्मतले कसरी चाहिँ आफ्ना नेताहरूलाई जोगाउँदै अगाडि बढ्न सक्ने हिम्मत आयो प्रचण्डजीलाई? फेरि
अब त्यो त कस्तो भयो त भन्नुहुन्छ भने मेजर मान्छेहरू जसलाई परिचालन गरेर उनले त्यो आन्दोलन चलाएका थिए तिनै मान्छेहरू चाहिँ यसमा इन्भल्भ भयो क्या।
त तिनीहरूलाई सबैलाई हटाइदिनुमा त फेरि जिरो हुन्छन् उनी। दुईजना मान्छे त चाहियो, हेर्नुहोस्, पछाडि ब्याकमा बस्ने अपराधी भए पनि नराम्रो भए पनि। अब अहिले कस्तो हुन्छ भने धनबाद डनबाद, चुन राजनीतिमा के छ, के हाबी भयो? डनहरू हाबी छन् अहिले, पैसावालाहरू हाबी छन्। राजनीतिमा पैसा बिना केही हुनै सक्दैन। एउटा नेताले भन्दै 6 करोड चाहिन्छ म तिमीहरू हिम्मत गर्छौ भनेर भनिदिएका छन्। त भनिसकेपछि यसको लागि जसरी पनि यिनीहरू चाहिँ पैसा चाहिँ जम्मा गर्ने, सुनहरू बाहिरबाट ल्याएर त्यसबाट कमिसन खाने, यो गरेर चाहिँ उनीहरू के गर्छ भने राजनीतिलाई आफ्नो पक्षमा पार्ने। र फेरि के भयो त भन्दाखेरि सत्तामा आफ्नो मान्छे आफ्नो नेता बसिरह्यो भने त म सुरक्षित हुन्छु भन्ने पनि होला, सम्भवतः सत्तामा पुगेको त्यो नेतृत्व गरेको मान्छेसम्म पनि त्यो चिज पुगिरहेको होला,
तर सुरक्षित पनि राखिदिए नि त, सुरक्षित पनि राखिदिए नि त, होइन?
राखिदिए।
ल हेर्नुहोस् न, तपाईँले
यदि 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 यही परिस्थितिमा अन्य कुनै मान्छे, एग्रेसिभ मान्छे जसले निष्पक्ष रूपले छानबिन गर्छ, न्यायको कटघरामा तिनीहरूले ल्याउन सक्छ भने यी मान्छेहरू सब एक सिधै जेल जान्थे, टोटल मान्छेहरू जेल जान्थे।
सब हिरासतमा हुन्थ्यो अहिले।
तर आज थुप्रो मान्छेहरू लिस्ट अहिले बनायो भने लामो लिस्ट हुन्छ, हेर्नुहोस्, ती मान्छे जेल जाने मान्छेको लिस्ट, र त्यसलाई बचाउने काम त यिनै नेताले गरिरहेछन् त, यिनैको नेतृत्वले गरिरहेछन् नि।
अनि गठबन्धनको बैठक बसेर मुद्दा नचलाउने, मुद्दा चलाउने, बचाउने, उम्काउने गर्न पाइन्छ? कानुन छैन।
म सधैँभरि भन्ने गर्छु, तपाईँसँग पनि मैले भनेको छु, माछाहरू अहिले तिनवटा माछा छन्। यो माछाको कुरा चाहिँ ठुला माछा भन्छन् नि, तिनवटा माछा रहेछन्, एउटा ठुलो माछा, अर्को मझौला माछा र साना माछा। अहिले यिनीहरू कहाँसम्म पुगे भन्दा साना माछालाई त खराब पारिहाले, त्यसपछि मझौलासम्म पुगे, तर ठुला माछामा पुग्ने बित्तिकै सबै आफै छौँ आफै छौँ।
आफै गर्ने गुर्लुमा सबै तहस नहस,
त्यसैले यो दुईटा माछालाई चाहिँ यिनीहरू कराजा पार्न सक्छन् र ठुला माछा भनेपछि आफै परिने भएको हुनाले त्यो चिजसम्म चाहिँ जानु हुँदैन। अब यदि भोलि यो देशको राजनीतिमा काया परिवर्तन कुनै भयो भने, त्यस्तै खालको एक एग्रेसिभ कुनै मान्छे आयो भने, भ्रष्टाचार विरोधी मान्छे आयो भने यो सूची तयार छ, सजिलो छ, कुनै छानबिन लामो छलफल केही गर्नै पर्दैन, तपाईँलाई पुरा ढड्डाको ढड्डा फाइलहरू तयार छन्, त्यसै आधारमा उसले एक्सन गर्न सक्छ।
धेरै जानै परेन।
चुनावी मुद्दा पनि धेरै बनाउनै पर्दैन। त्यो अहिले भएका भ्रष्टाचारहरूलाई चाहिँ म छानबिन गर्छु, कारवाही नपरेका मान्छेहरूको कारवाहीको प्रक्रियालाई अगाडि बढाउँछु भन्ने हिम्मत साहस राख्ने मान्छे यदि यो मुलुकमा कोही आयो भने भगवान्सँग प्रार्थना गरौँ त्यो आओस्, तर आउने सम्भावना पनि ती खासै त्यस्तो देखिँदैन।
आउला आउला, विश्वास गरौँ, आशा गरौँ, तपाईँहरू नै हो हामीलाई आशा भरिदिने पनि, जनतालाई आशा भरिदिने पनि। बालुवाटार प्रकरणमा पनि दुईजना पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराई र माधव कुमार नेपालले जुन नीतिगत निर्णय गर्नुभयो, नीतिगत निर्णयलाई पनि छानबिनको दायरामा ल्याऊ भनेर सर्वोच्चले चाहिँ निर्देशनात्मक आदेश दिने अनि गठबन्धनको बैठक बसेर र प्रचण्डजी पोखरामा गएर के भन्ने, माधव कुमार नेपाल निर्दोष हुनुहुन्छ भन्ने।
अब यो त्यो मैले भने जब ठुला माछासँग त्यो सुई, घडीको सुई तेर्सिन्छ नि, तेर्सिने बित्तिकै तिनवटा ठुला दलका तिनवटा पार्टीका नेताहरूको छलफल सुरु हुन्छ त्यहाँ। किनभने यस्ता खालका गतिविधिहरूमा त तिनवटा ठुला पार्टीका नेताहरूको सबैको संलग्नता छ नि त, मिलेरै गरेका हुन्छन्, भागबन्डामै हुन्छ कतिपय कुराहरू। त्यो तँलाई यो गरिदिउँ, अब यतातिर टी स्टेटको कुरा गरिदिउँ, तँलाई यो निकालिदिउँ भन्ने भन्छ, त्यहाँ पनि गद्दारी भएकै छ टी स्टेटको कुरामा पनि। केपी ओली पनि चोखा त छैनन्, अरू यति ओम्नी काण्डहरू छन्, यता वाइट बडी, यता काण्डै काण्डको मुलुक छ है, एनसेल के के पचासौँ काण्ड अहिले भन्न सकिन्छ। त भनिसकेपछि
तर ओलीजी त फेरि निर्धक्क भन्नुहुन्छ, गरे भो गरे भो गरे भो गर्नुहोस्।
अब जहिले पनि उनले एउटै कुरा भनेका छन्, त्यो कस्तो उनको मुटु छामिसकेका छन् क्या प्रचण्डको। उनले प्रचण्डको मुटु उनले के छामिसकेका छन्, यो मान्छेले मलाई कारवाही गर्न सक्दैन, मलाई कारवाही गर्न सक्दैन भने त्यो के भन्छ भने फेरि रिटर्न ब्याक हुन्छ, उहीतिर यसो छ नि त, उतिरै फर्किन्छ भन्ने छ क्या, मलाई गर्न थाल्यो भने हान्यो भने भनेको छ, त्यो तिर उतैतिर फर्किन्छ भने चाहिँ किनभने हो समस्या त्यही छ अहिलेको राजनीतिलाई चाहिँ।
तर निर्धक्क छन् ओलीजी, निर्धक्क किन छन् भने ए मलाई हान्यौ भनेदेखि तिमी आफै जेल जान्छौ पनि भनेका छन्। भनेपछि मिलिमतमा रहेछ।
अब यो पुस्ता तपाईँलाई चाहिँ सत्ताबाट बाहिर हुने बित्तिकै उनीहरू जब घरमा बस्न थाल्छन् नि बुढौली भएर, अनि त्यो बुढौली भएको अवस्थामा चाहिँ राम्रो नयाँ सरकार आएर गर्दाखेरि उनीहरूलाई चाहिँ एक्सन गर्न सक्ने अवस्था छ।
ललिता रिवाज प्रकरणमा उन्मुक्ति दिइयो होइन त, यो गलत हो नि।
अब उन्मुक्ति दिएकै देखियो, किनभने एउटा छानबिन प्रक्रियामा एउटा लेभलमा पुगेको थियो र अब सिआइबीलाई जिम्मा लगाएर त्यसले चाहिँ त्यो उता के अरे न्यायतिर पठाइसकेपछि, वकिलमा त्यो जिम्मा लगाइसकेपछि अब करिब त्यसैबाट हुने भयो र दुई तिनवटा केस लाउने भनेको थियो, एउटै मात्रै केसमा सङ्गठित
अब अदालत नचाहिने जस्तो आयो नि त, सबै कुरो यिनले डिक्लेयर गर्ने, रेशम चौधरीलाई आमा आफै दिने, सर्वोच्चले फेरि भन्यो नि यो गलत छ भनेर अर्को प्रक्रिया अगाडि बढ्ला जस्तो छ।
हो।
अब न्यायालय नै अब त यिनै हुन थाल्यो, तिनका शीर्ष दलको नेता र गठबन्धन।
अब यिनीहरूलाई के छ भन्दाखेरि संवैधानिक समस्याहरूमा थुप्रै संवैधानिक समस्या आए, 72 सालपछि थुप्रै संवैधानिक समस्या आए, संसद विघटनका कुराहरू आए, न्याय सम्बन्धी के के निर्णयहरू आए र त्यो आउँदाखेरि जति पनि केसेसहरू चाहिँ सर्वोच्चमा पुगेको छ, सर्वोच्चले रोक्ने काम चाहिँ गरेको छ है। अब यिनीहरूलाई अप्ठ्यारो यिनीहरूले नियुक्त गरेको मान्छे त्यहाँ हुन चाहिँ फेरि भागबन्डाका आधारमा न्यायाधीशहरू नियुक्त गर्ने मान्छे यिनीहरू नै हुन्, तर पनि के के कारणले हो कुनै यिनीहरूले गरेको निर्णय चाहिँ सर्वोच्चले उल्टाइदिएको अवस्था पनि छ। र त्यसैले अब न्यायालयले पनि केही केही सन्दर्भमा चाहिँ आफ्नो स्ट्यान्ड राखेको हामी देख्न सक्छौँ।
अब नेकपा एमालेको थोरै चर्चा गरौँ है। नेकपा एमालेमा ओली जसरी हाबी हुनुहुन्थ्यो, हुनुहुन्छ भनिएको थियो, लुम्बिनी प्रदेश कमिटीको निर्वाचनमा गइसकेपछि अब ओलीको चाहिँ जुन प्रभुत्व छ त्यो बिस्तारै क्षीण हुँदै गएको छ भन्छन्, तपाईँ विश्वास गर्नुहुन्छ?
अब त्यहाँ एमालेमा के थियो भन्दाखेरि 70 वर्षको बार एउटा राखिएको थियो क्या। अब त्यो 71 वर्ष भए, यिनी त्यो 71 72का भए, अब यिनको त अब करिब करिब कोल्याप्स हुने बाहिरी नै व्यवस्था आइसकेको। तर यिनले निर्णय के गरायो भन्दा, युनानिमस निर्णय के गरायो भन्दाखेरि अब 70 भन्दा माथि पनि जान सक्छ है, त्यो निर्णयलाई चाहिँ अब गरे, अब कन्टिन्यू गर्ने खालका कुराहरू आइरहेछन्।
स्थगित गरेका छन्।
अब पहिलो पटक अब तपाईँलाई एमालेमा के छ भन्दाखेरि केही मान्छेहरूले अपोज गरेकै हो, जस्तो भन्नु माधव नेपाल झलनाथहरूले त अपोज गर्दा गर्दै पार्टी विभाजन भएर गएको हो नि त, त्यो पनि हामीले बिर्सिनु हुँदैन। उनको विरुद्धमा बोल्दाखेरि एमाले भित्रका मान्छेहरू पनि बोल्दै नबोल्ने अवस्था होइन, बोल्ने मान्छेहरू धेरै नै पार्टी के अरे एकीकृत समाजवादी भएर गएको होइन। अब पछिल्लो समयमा के हो त भन्दाखेरि अब हामीले के ठान्दै थियौँ, युनानिमस एक भोट मात्रै छ त एउटै मात्रै मान्छे छन् केपी ओली एमालेमा, जसले भनेको अक्षरशः पाल्नुहुन्छ, इसाराको भएर सबै काम हुन्छ भन्ने कुरा थियो।
हुन्छ।
त्यहाँ लुम्बिनी प्रदेशमा गएर के हो त भन्दा दुईटा मान्छेहरू चाहिँ सेकेन्ड दोस्रो दर्जाका नेताहरू चाहिँ के रहेछन् त भन्दाखेरि उस्तै बराबर रहेछन् र उनीहरू त्यो ठाउँमा आफ्नो प्रभुत्व स्थापित गर्न चाहन्छन्। विष्णु
शङ्कर पोखरेल र विष्णु पौडेलको बिचमा टक्कर भयो त्यहाँ।
पौडेल र शङ्कर पोखरेल दुईजना चाहने र त्यो चाहँदाखेरि उनीहरू एउटा ग्रुप त बनाइसकेका रहेछन्। केपी ओलीलाई थाहै नदिकन चाहिँ उनीहरूको एक आफ्नो आफ्नै प्यानल चाहिँ त्यहाँ निर्माण भइसकेका रहेछन् दोस्रो ग्रुपको, र उनीहरू बिचमा चुनाव भयो। र वास्तवमा यो चाहिँ एउटा ऐतिहासिक पनि हो, किन एमाले भित्रमा मुखले भनेर केपी ओलीले ड्याङड्याङ्गी भन्दाखेरि फलाना बना भनेर भन्ने अवस्थामा निर्वाचनै भएर निर्वाचन भएर जाने भनेको र लोकतान्त्रिक अभ्यासमा पनि त्यो कुरा आयो भन्ने देखिन्छ।
तर एमालेलाई र ओलीलाई जहिले पनि आरोप चाहिँ खेप्नु पर्ने, अब सहमति गर भनेर सहमति यहाँ गए पनि ऊ आफू खुसी चलायो भन्ने, लोकतान्त्रिक पद्धतिमा गए त ठिकै थियो भन्ने पनि नसक्ने, ओलीको छेड भयो भन्दै जाने। हामीले पनि त्यो अलिकति विश्लेषण गलत गरे हो कि के हो एमालेलाई?
होइन, त्यो भन्नु जरुरी छैन। त्यहाँनिर निर्वाचनमा त म त खुसी भएको छु, ओहो एमाले पनि लोकतान्त्रिक। अब त्यहाँनिर चाहिँ उसले पहिले पनि त निर्वाचनमा केपी ओलीले भिडेकै हो नि त भीमरावलाई, होइन र भोट कति ल्यायो त्यो कुरा छ, त्यो प्रतिस्पर्धामा लानुपर्छ, जानुपर्छ। कङ्ग्रेसमा चाहिँ यो पार्टीमा चाहिँ
ओलीको प्रभुत्व कम भए रूपमा लिने कि लोकतान्त्रिक पद्धतिमा गएको हो, यसले ओलीलाई फरक पार्दैन भनेर लिने, त्यति मात्रै तपाईँसँग विश्लेषण खोज्या मैले।
अब यसमा के हुन्छ भन्दाखेरि केपीलाई चाहिँ यसले के असर गर्दैन, किन केपीको अन्डरका दुईजना मान्छेहरू हुन्, केपीको आशीर्वादमा बसेका विष्णु पौडेल, शङ्कर पोखरेल हुन्, यिनीहरूलाई त्यो लेभलसम्म पुर्याउने मान्छे भनेका केपी ओली हुन्।
गर्दैन।
र कत्रा कत्रा क्रिटिकल पोजिसनमा नि झलनाथलाई साथ नदिने, माधव नेपाललाई साथ नदिकन केपी केपी भनेर आजीवन त्यत्रो समय बिताइरहेका मान्छेलाई अब उनीबाट अलग हुन्छन् भन्ने कुरा केही छैन। गर बाबु तिमीहरूका मान्छेहरू ग्रुपका मान्छेहरू छन्, केही छैन, तिमीहरू चाहिँ ठेगानले बस्छ भन्छन्, उनले केही पनि त्यत्रो ठुलो फरक पर्दैन।
त्यसमा आन्तरिक रूपमा जसरी प्रतिस्पर्धा लुम्बिनी प्रदेशमा हो, त्यसले केपी शर्मा ओलीलाई चाहिँ
उन केपी र उनलाई चाहिँ त्यो त्यसो भने त केपी ओलीको विरुद्धमा शङ्कर पोखरेल स्ट्यान्ड गर्न सक्नु पर्यो अथवा विष्णु पौडेल स्ट्यान्ड गर्न सक्नु पर्यो, त्यो हिम्मत सायद अझै चाहिँ केही समय लाग्छ।
गाह्रो छ। यता विद्यादेवी आउने कुराले पनि ओलीजीलाई झस्काइरहेछ नि फेरि, किन हो?
विद्यादेवी वास्तवमा अब विद्यार्थी राजनीतिदेखि अब माथिल्लो स्तरमा महिला सङ्गठनको केन्द्रीय नेतृत्वमा पुगेर अनि त्यहाँबाट सांसद भएर मन्त्री भएर राष्ट्रपतिसम्म दुई दुईचोटि नेपालको ऐतिहासिक एउटा ब्रेक थ्रु नै हो त्यो भनेको। त्यस्तो ठाउँमा पुगेको मान्छे र पुगेको अवस्थामा त्यसको पृष्ठभूमिमा केपी ओलीले राम्रो भूमिका निभाएका छन्, त्यो पनि हामीले बुझेका छौँ। र केपी ओली प्राइम मिनिस्टर बनेको बेलामा त्यहाँ विद्यादेवी राष्ट्रपति भएको हुनाले कति सहज भएको छ प्रत्येक काम, यहाँनिर चाहिँ निर्णय हुन्छ, उहाँनिर चाहिँ ओके भइसक्छ।
तर अहिले कुरा मिलेको छैन कि विद्यादेवी पार्टीमा आउने कुराले ओलीजीलाई झस्काएको छ।
किन
तपाईँ राष्ट्रिय सम्मान लिएर त्यहीँ बस्नुहोस् भनेर उहाँले भन्नुभयो। तल्लो तहका अघि तपाईँले नाम लिया नेताहरूले चाहिँ उहाँ आउनुहुन्छ आउनुहुन्छ भनिरहनु भएको छ।
अब सायद तल्लो तहका नेतालाई के होला भन्दाखेरि केपीसँग भित्र मनले खाएको छैन अघि अर्को कोही मान्छे आइदियो हुन्थ्यो भने त अब अर्को मान्छे कसलाई ल्याउने भन्दाखेरि अब विष्णु पौडेल पनि त्यही भए, शङ्कर पोखरेल त्यही भए, अर्का पोखरेल अर्का ईश्वर पोखरेल त्यही भए, अब जति छन् केपीकै मान्छे छन् होइन त। अब यी भइन् भने त एउटा लेभलको मान्छे त भयो नि, हाइटको मान्छे हो नि त, उनलाई च्यालेन्ज गर्ने मान्छेको प्राइम मिनिस्टर भर्सस प्रेसिडेन्ट यो त भयो नि त। एक्स प्राइम मिनिस्टर
यदि विद्यादेवी भण्डारी पार्टीमा आउने हो भने ओलीलाई च्यालेन्ज हो, अथवा उहाँहरू त पहिलादेखि मिलेरै अगाडि बढ्या हो, फेरि कसरी च्यालेन्ज हो?
धेरै
त्यहाँ फेरि अर्को कुरा छ, फेरि प्रसङ्ग
थुप्रै मिलेको, लामो समयसम्म मिलेर काम गरेको र अहिले आएर त्यत्रो ठुलो विग्रह विद्रोह होला र केपी ओलीको चाहना भावना विपरीत विद्यादेवी आउनु होला भन्ने चाहिँ मलाई लाग्दैन।
जानु होला, उहाँ अब राजनीतिमा आउनु होला भन्ने लाग्दैन
धेरै केपी ओलीले चाहने हो भने ठिक छ, र वास्तवमा त्यो चाहिँ अब नेपालको राष्ट्रियताको कुरामा, राष्ट्रको कुरामा त्यो एउटा सम्मानित व्यक्तित्व त्यसरी आइदिइराख्ने भने जस्तो रामबाबु पनि आउनु पऱ्यो होइन, यस पछाडि अरू पनि राष्ट्रपतिहरू हुन्छन्, यो चाहिँ बडो अप्ठ्यारो कुरो छ।
त्यो
त्यसले गर्दा सकेसम्म नआउनु राम्रो। यदि आउने हो भने त्यो बाटो खोल्ने काम चाहिँ केपीले गर्ने हो। केपीले त्यहाँबाट दरबार लगाइदिने बित्तिकै त्यो बन्द हुन्छ, त्यसमा खासै हुँदैन।
अब नेकपा एकीकृत समाजवादी अब आफ्नो अधिवेशन गर्ने तयारीमा छ। पहिलो भन्ने कि अब दशौँ भन्ने, उसले दशौँ अधिवेशन गर्ने भनेको छ, त्यहाँ पनि टक्कर छ। झलनाथ खनाल र माधव नेपालको बिचमा निकै टक्कर छ। अब यहाँनिर उहाँहरूको त सैद्धान्तिक उमै विचारमै गडबड देखियो, यो जब जब भनेको कामै छैन भनेर बोल्या बोलै छन् झलनाथ खनाल। माधव नेपाल जब जकै जगमा अगाडि बढ्ने हो भनेर अगाडि बढेका छन्। समस्या आयो नि त। अब
सैद्धान्तिक कुरामा आएको छ, तर अब फेरि फर्केर गएर केपी ओलीसँग बस्नु फेरि गाह्रो छ, दुइटैलाई गाह्रो छ। त्यसैले लडाइँ गर्दै गर्दै पनि त्यस्तो एउटा क्रिटिकल पोजिसनमा साथ दिएका मान्छेहरू, पार्टी विभाजन भनेको ठुलो कुरा हो है, त्यो अवस्थामा साथ दिएका यी दुईजना मान्छे सँगै छन्,
झलनाथलाई फिटिक्कै चित्त बुझेको छैन भने एकीकृत समाजवादी
चित्त बुझेका छन्। फेरि हिजो एउटा स्टेटमेन्ट आएको छ नि त, एमाले त अब टुक्रा टुक्रा छत विच्छेद हुन्छ, ध्वजा बाती हुन्छ भनेको छ त हिजो त झलनाथले।
भनेको छ, तर आफ्नै पार्टीको पनि उहाँको कहिल्यै राम्रो कुरो सुन्न पाएको छैन आफ्नो आफ्नो पार्टीभित्रको।
हो, माधव नेपालको नेतृत्वमा छन्, दोस्रोमा भएका नेता हुनु नि, त्यसै कारणले
ए आफू खोज्या हो, आफ्नो नेतृत्व होस् भन्ने चाहेको हो,
हो नेतृत्वमा पनि केही सवालहरू उठ्न सक्छन्। अब को हुने त भने माधव हुने कि झलनाथ हुने भन्ने त्यो पार्टीको नेतृत्वको विषयमा हुनसक्छ, तर अलिकति माधव नेपालभन्दा उनी झलनाथ अलिक कमजोर छन् र बाहिर बसेर अलिकति केही कुरा उनले बोल्नुपर्ने हो। तर एमालेको नजिक गएर जाने स्थिति अहिले हिजोको स्टेटमेन्टले त झन् देखिँदैन तत्कालै।
छैन उता पनि नजाने यता पनि गडबड बोलिराख्ने, अनि यो कस्तो राजनीति त झलनाथ खनालको?
यता पनि एकीकृत समाजवादीमै बस्ने हो, बसेर चाहिँ आफ्नो स्थितिलाई म पनि मेरो विषयहरूमा यी एजेन्डाहरूमा चाहिँ म यसरी चाहिँ म प्रस्तुत भएको छु, मेरो एजेन्डा सही छ, भोलि पास गर्न सक्छ नि त, उनका कतिवटा समितिका
के छ तपाईँलाई लाग्छ यो दशौँ महाधिवेशन भनिरहेको छ उसले माघको 14 गतेदेखि 18 गतेसम्म गर्ने भनेर अगाडि बढेको छ, नेतृत्व फेरि माधव नेपाल कि झलनाथ खनाल आउने सम्भावना त त्यसो भए
ठिक छ, त्यो नेतृत्वको विवाद हुनसक्छ। त्यहाँनिर चाहिँ झलनाथले पनि सायद यो जुन अभिव्यक्ति राख्दैछन् पार्टीको सैद्धान्तिक विचलन छ भने त्यो विचारमा चाहिँ म यसरी लिन जान्छु भनेर चाहिँ यो छ
अहिलेदेखि टक्करमा गएको हो। मेरो आफ्नो सैद्धान्तिक विचारधारा एजेन्डा लिएर चाहिँ म भेट्दैछु भन्ने खालको सङ्केत हो
होला नि त। झलनाथ पनि पुराना पार्टीका मान्छे, प्राइम मिनिस्टर भइसकेका मान्छे होला नि, मान्छे उनका पनि जिरो त हुँदैन नि। त्यसैले प्रतिस्पर्धा जान सकिन्छ, अझ बढी माधव नेपालका मान्छेहरूलाई आफूतिर तान्न सकिन्छ। त्यो चिज भएको हुनाले सायद भोलि अगाडि जाने कुरा पनि हुनसक्छ, नेतृत्वमा प्रतिस्पर्धा गर्ने कुरा हुनसक्छ, अथवा स्वत छोडिदिन्छन् भने त्यो बेलै कुरा हो।
कि माधव नेपालको नेतृत्व स्वीकार्न नसकेका हो कि झलनाथ खनालले? के हो?
होइन होइन, त्यस्तो हुँदैन। त्यसरी चाहिँ अब अहिले पार्टीले उनलाई मानेको छ, उनी त्यसरी एग्रेसिभली बाहिर जाने, त्यसो हो भने त जाँदा भइगयो नि एमालेतिर। उनी यदि माधव नेपाललाई मान्दै नमान्ने, उसको नेतृत्व नमान्ने हो भने त ठिक छ नि, एमाले पनि एकचोटि थियो, एकचोटि चाहिँ डिबेट भयो, यो चाहिँ भाग्छन् होला भन्ने थियो।
कता कता त अभिव्यक्ति अलि पहिला त जालान जस्तो पनि देखिएको थियो, एकचोटि त आइरहेको थियो।
हिजोको स्टेटमेन्टबाट चाहिँ यो खत्तमै हुन्छ, साफै हुन्छ भनिसक्यो हुनाले अब त्यति अहिले तत्काल चाहिँ त्यो सम्भावना टरेर गएको छ र पार्टीलाई अलिक शुद्धिकरण गरेर लिएर जानेमा यी लाग्छन् होला भन्ने लाग्छ मलाई।
नयाँ राजनीतिक दलहरूको भूमिकाको बारेमा थोरै चर्चा गरौँ न, अब अन्तिममा पनि छु, समय धेरै छैन। नयाँ राजनीतिक दलहरूले आफूलाई जसरी जे जे भनेर जनताबाट भोट लिएर आए, वैकल्पिक शक्तिको रूपमा पनि उदाय भयो। अहिलेसम्मको परिस्थितिलाई तपाईँले कसरी निहाल्नुहुन्छ? विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफूलाई 1 सिटबाट 14 सिटसम्म पुऱ्यायो, उहाँहरूको भूमिका कस्तो छ?
अब यो वास्तवमा के हो त भन्दाखेरि यो ठुला दलहरूबाट ठुलो अपेक्षा आशा गरेका थिए। 3 सालमा स्थापना भएका पार्टी छन्, 7 सालमा स्थापना भएका पार्टी छन्, अघि पछाडि त्यसमा ठुला आन्दोलन सङ्घर्षको इतिहास बोकेका दलहरू छन्। माओवादीले पनि 10 वर्ष लडाइँ गरेको छ। तर यिनीहरूले 72 सालमा संविधान निर्माण गरिसकेपछि पहिलो के हो त भन्दाखेरि ठुला पार्टीहरू ग्रेजुअली डिक्लाइनको छन्, कन्डिसनमा छन्। त अझै हामीले के आशा गर्नु हुँदैन भने अब आउने 84को चुनाव 84 चुनाव भन्छन् र अस्ति नैको उपनिर्वाचनहरू र अघिल्ला चुनावहरूले हामी के चाहिँ प्रश्न बुझ्न सक्छौँ भन्दाखेरि तराईतिर पनि यिनीहरू कमजोर भएको अवस्था छ, पहाडमा पनि कमजोर भएको अवस्था छ ठुला दलहरू। र त्यो स्थितिमा ठुलो
यिनीहरूले आइसकेपछि ठिक छ, त्यो एउटा पाटो होला, त्यसमा छुट्टै डिबेट गरौँला। उहाँहरूको भूमिका चाहिँ जस्टिफाई भयो कि भएन अहिलेसम्मको अवस्थामा? 7-8 महिना बित्यो,
अब यो त हुँदै भएन नि, हुँदै भएन।
सक्नु भएन उहाँहरूले?
के को लागि चाहिँ गरेको थियो? शान्ति सुव्यवस्थाको लागि गरेको थियो कि करप्सनको लागि? के कुरा चाहिँ भन्नुहोस् न, शान्ति सुव्यवस्था छ कि करप्सन छ कि 22 खरब रुपियाँ विदेशी लिन्छ, तपाईँलाई अहिले चामल बन्द गरिदिएको हुनाले चामल भाउ कहाँ छ, जीवनस्तर कहाँ पुग्यो, आर्थिक रूपले समृद्धिको नारा कहाँ पुग्यो, त्यो विकास निर्माणका कुराहरू कहाँ पुगे, करप्सन रोक्छु भ्रष्टाचारलाई कारवाही गर्छु भन्ने कुरा कहाँ पुगे, होइन, शिक्षा स्वास्थ्य रोजगारीका विषयहरू कहाँ पुगे।
छैन, उहाँहरूको भूमिका खासै प्रभावकारी भएन।
र तपाईँलाई चाहिँ मैले अघि भन्न खोज्दै थिएँ, माओवादीले त सबभन्दा पहिले 1 नम्बर बुँदा त 1950 सन्धि म खारेज गर्छु भनेर आन्दोलन सुरु गरेको थियो। 1 नम्बर बुँदामा 1950 सन्धि 40 1 नम्बरमा चाहिँ त्यो कुरा गर्नु पर्दैन,
त्यो 40 बुँदाको त्यो त उसले व्यवस्था गरेर अगाडि बढिसक्यो नि। अब
सबै व्यवस्थै व्यवस्था। अनि जनजीविका कुरा पनि त गरेका छन् त्यहाँ, जनतालाई बाँच्न पाउने अधिकार ग्यारेन्टी गर्छु भने होइन, घाँसपास कपास ग्यारेन्टी गर्छु भने होइन।
आत्मालोचना गर्छ अरे नि त बारम्बार।
विभिन्न बैठकहरू बसेपछि मैले आत्मआलोचना गरेँ भनिदिनुहुन्छ, सकाइदिनुहुन्छ,
भनिदिन्छ। अब आफै मात्रै खाने कमाउने र आफ्ना नेताहरूलाई चाहिँ मोटाउने व्यवस्था भयो, त्योभन्दा अरू केही पनि भएन।
प्रोटेक्ट गर्ने होइन।
मुलुकले समृद्धिको नारा चाहिँ अहिले
अब यो सरकार कसरी अगाडि बढ्छ त? अब तपाईँले देख्नुहुन्छ सत्ता समीकरण परिवर्तन हुने आसपासमा
त्यो सम्भावना पनि छ।
सम्भावना भयो भने को कसो सम्भावना सटिकमा बताइदिनुहोस् अनि बिदा हौँ।
त्यो हुँदाखेरि मैले देखेको चाहिँ 5वटा सम्भावना मैले देखेको छु।
जस्तो
जस्तो एउटा सम्भावना काङ्ग्रेस एमालेको हुनसक्छ, त्यहाँ एमालेको हुनसक्छ।
काङ्ग्रेस एमाले
काङ्ग्रेस र ठुला दल मात्र 88 वाला, 32 वाला र 21 वाला तिनवटा दलको बिचमा भयो भने मेजोरिटी पुग्छ। तिनवटा मात्रै दल, काङ्ग्रेस, के अरे चाहिँ माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी। एमालेको बिचमा भयो भने एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा यिनीहरू भयो भने एउटा मेजोरिटी पुग्छ, 4वटा। काङ्ग्रेस माओवादी बिनाको एमालेको हुने हो भने के अरे चाहिँ रासोपा, राप्रपा, जन त्यो तराईको पार्टीहरू मिल्दाखेरि चाहिँ एउटा बन्छ। यसमा चाहिँ अलिक बढी सङ्ख्या चाहिन्छ, 142 जति पुग्छ जनमतसहित। अनि एमाले माओवादी बिनाको काङ्ग्रेसको पनि अलिक सहज हुन्छ, किनभने उसको 10 सिट बढी छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टी, के अरे चाहिँ राप्रपा अनि तराईको पार्टीहरू दुईवटा मिल्दाखेरि चाहिँ एउटा बन्न सक्छ, 4-5वटा मिल्दाखेरि बन्न सक्ने अवस्था छ। र यसरी 5वटा सम्भावनाहरू छन्। अब
नेतृत्वको हिसाबले सरकारको नेतृत्व गर्ने चाहिँ कि काङ्ग्रेसले कि
यो 5वटामा कतै पनि लाग्दा हुन्छ। एकदेखि लिएर मैले 5वटा जुन भने 5वटा सम्भावना अहिले भित्र त्यो हिसाब अङ्कगणितको अवस्था छ, त्यसमा लाग्दा हुन्छ। र मलाई के लाग्छ भन्दाखेरि अब यो थर्ड पार्टीलाई चाहिँ नेतृत्व दिएर जाने भन्दा मलाई चाहिँ के राम्रो लाग्ने अवस्था छ भन्दाखेरि काङ्ग्रेस माओवादी बिनाको एमालेको सरकार, माओवादी बिना पनि बन्न सक्छ नि सरकार, एमालेको मात्रै बन्न सक्छ। काङ्ग्रेस र माओवादी बिनाको अरू सबै पार्टीहरू मिल्यो भने सरकार बन्न सक्छ, त्यो चिजमा खोइ ध्यान गएको। त्यसै गरी एमाले र माओवादी बिना काङ्ग्रेसको नेतृत्वमा एमाले र माओवादी बिनाको पनि अर्को एउटा सरकार बन्न सक्छ, त्यो त्यतातिर गर्ने त्यो चाहिँ बलियो हुन्छ कि जस्तो लाग्छ मलाई। किन?
हुन्छ। आजको समय सकियो। यो विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सन्दर्भको समय सकियो। आगे हेर्नुहोस्। नमस्कार।